तेरी नजरों ने दिल का किया जो हशर असर ये हुआ।
हेलो एभ्रिवान, सम्पूर्णलाई गुड मर्निङ, नमस्ते। तपाईँहरू कुन कुन ठाउँदेखि मेरो भिडियो हेर्दैन यसो कमेन्ट पनि गर्नुहोस्। सो म चाहिँ टक्क अहिले चाहिँ इलामको चोक बजारमा छु साथी हो। इलामतिर त एकदमै अहिले त दसैँ दसैँ लागिसकेछ हो साथी, घाम पनि टन्टला पो लागिरहेछ। अनि यहाँ चोक बजारको भिडमभिड, दसैँ साँच्चीकै लागेछ है साथी। अब चाहिँ मेरो चाहिँ दसैँ लागेको छैन, किनकि म अहिले चाहिँ ड्युटी जाँदैछु। मेरो चाहिँ दसैँ चाहिँ लागिसकेको छैन कि अहिले चाहिँ टक्कै म ड्युटी जाँदैछु साथी हो। देख्न सक्नुहुन्छ इलाम चोक बजारमा चाहिँ आम्मामा यति धेरै मान्छेको चाप, भिडमभिड है, खतरा भइराखेको छ, खतरा दसैँ लागेर छ। मेरो चाहिँ दसैँ लागेको छैन, दसैँ लागेर सबैजना गाउँ जाँदैछ, म चाहिँ ड्युटी जाँदैछु। सो त्यही हो, इलामको भिडमभिड चाहिँ यस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ। घाम पनि टन्टलापुर लागिराखेको छ, देख्न सक्नुहुन्छ। सबैजना दसैँ छुट्टी मनाउन चाहिँ गाउँ जाँदैछ। म चाहिँ अहिले ड्युटी जाँदैछु। मेरो चाहिँ किनकि ड्युटी छुट्टी भएको छैन, अब हुन्छ होला 2-3 दिनपछि मेरो पनि हुन्छ। सो त्यसपछि म पनि जानुपर्ने हुन्छ। सो सम्पूर्णलाई विजय दशमीको शुभकामना। हजुरहरू सम्पूर्णलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हजुरहरूको दिन एकदमै सुखमय बितोस्। सो म अहिले चाहिँ ड्युटी जाँदैछु, टक्कै इलामको चोक बजारमा आइसकेको छु। तपाईँहरूतिर चाहिँ कतिको दसैँ लाग्यो त हौ, यसो कमेन्ट गरौँ न हौ। सो त्यही हो, हाम्रोतिर चाहिँ खतरा दसैँ लागिसकेको छ। तर साथीहरू त्यो हामी त्यो बच्चा हुँदा मात्रै दसैँ लागेको जस्तो फिल हुँदो रहेछ कि बुढी भएछ, किनकि कसरी साह्रै बुढी भएछ भने कसरी चाहिँ फिल हुँदो रहेछ नि साथी हो, किनकि दसैँ आएको जस्तो फिलै नहुने क्या। पहिला पहिला चाहिँ बच्चामा त खुब खुसी लाग्ने, अहिले चाहिँ त्यस्तो हुँदैन। त्यही भएर चाहिँ साह्रै बुढी भएछ त्यस्तो फिल हुँदैछ। सो त्यही हो, म त टक्कसँग ड्युटी जाँदैछु। अहिले बाटोमा तल सामान किन्नुपर्ने छ हो, सर्टिफिकेटहरू किन्नुपर्ने छ, डकुमेन्टहरू रेडी पार्नुपर्ने हुन्छ, अनि जाँदैछु। देख्न सक्नुहुन्छ यहाँमा चाहिँ बस क्याफे है, यो चाहिँ अस्ति तपाईँहरूलाई देखाएँ नि मैले। यहाँनिर खाएर गएर नि खाएर नि म भिडमभिड दसैँ सपिङमा सबैजना लागिसकेको छ। सो त्यही हो, म पनि जाँदैछु। इलामको भिडमभिड देख्न सक्नुहुन्छ, यस्तै यस्तै भइरहेछ साथी हो। तपाईँहरू चाहिँ खतरा दसैँ लाग्यो होला होइन, खतरा दसैँ लाग्यो होला होइन। सो त्यही हो, तपाईँहरू सन्चै, सबैजना सन्चै हुनुहुन्छ होला I hope है, एकदमै सन्चै रहनु होला। म चाहिँ प्रपरली चाहिँ ठिक भइसकेको छुइनँ, बिरामी भएको थिएँ नि त साथी हो, त्यही भएर हल्का अहिले चाहिँ ठिक हुँदैछ, औषधि खाँदैछु, प्रपरली चाहिँ ठिक भइसकेको छैन। त्यही पनि ड्युटी जाँदैछु म, किनकि अब यो सामान किन्नुपर्ने छ, अनि सामान किनेर चाहिँ राखिदिनु पर्ने हुन्छ, सामान किनेर चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यो ठाउँमा मैले यो ठाउँमा चाहिँ गएर सामान किन्नुपर्ने हुन्छ, के सामान भनेर तपाईँलाई देखाउँछु ल। सो त्यही हो, अब त्यहाँ गएर सामान किन्छु अनि फेरि लाग्दिने हो, हेर्दै जानु होला। म अब सामान किन्छु, सामान किनेर चल्दिने हो, चल्दिने हो। ओ फाइनल्ली गाइज, मैले पनि सपिङ गरिसकेँ, दसैँको सपिङ, दसैँको सपिङ गरिसकेँ। अब गएको ला लाग्दैको ला। सो त्यही हो, सामान किनिसकेँ। अब सामान किनेर चाहिँ जाँदैछु, आफ्नो ड्युटीतिर लाग्दैछु। ड्युटीतर्फ चाहिँ म केन्द्रित हुँदैछु। साथी हेर्नु न, यहाँ आँखामा मलाई के को घाउ आयो, के भन्छ मच्छरहरूले के केले टोकेको थियो होला हो कि के भयो, आँखा सुनिरहेछ, रुको जस्तो भइरहेछ। मेरो ब्रेकअप भयो, म रुँदैछु भन्ने नमिल्ने। सो त्यो आँखाहरू कस्तो सुनिरहेछ। अब म जाँदैछु, अहिले चाहिँ टक्कै हस्पिटलबाट जानुपर्छ नि त। तपाईँहरूलाई त थाहा छ है, कतिपय मान्छेहरूलाई तपाईँहरूलाई थाहा छ म कहाँ काम गर्छु भनेर, हजुरहरूलाई त थाहा छँदैछ है। सो त्यो साथी आजभोलि चाहिँ मेरो भिडियोहरू चाहिँ नि, आजभोलि चाहिँ भ्लगहरू खासै बनाउनु त्यो अलिक सन्चो पनि छैन, अनि थोरै टाइम पनि मिलाएको छैन, कचाकुचुक कचाकुचुक भइराखेको छ क्या टाइम। अनि त्यही हो, आफ्नो व्यस्तताले सबै चिज मिक्स भएर छ नि, भिडियोहरू पनि ल्याउन सकेको छुइनँ। सो त्यही हो, अब दसैँ छुट्टीमा चाहिँ खतरा खतरा भिडियोहरू ल्याउँछु ल। म गाउँ जान्छु अनि मेरो गाउँहरू देखाउँछु तपाईँलाई, भिजिट गराउँछु है। सो त्यो उफ, के गर्मी यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ इलाम हस्पिटल है, गभर्मेन्ट हो। अनि म काम गर्ने प्लेस यहाँ तल छ। वा कस्तो दामी देखिन्छ साथी यहाँदेखि चाहिँ। अनि यो अर्को बाटो छ, म चाहिँ यो बाटो लाग्दिन्छु। सो त्यो हो, अब जाँदैछु ड्युटी। त्यस्तै त्यस्तै छ अब हाम्रो ड्युटी लाग्नु 2-3 दिन छ। यहाँ तल यो कटेज देख्दैछ कि मैले काम गर्ने प्लेस चाहिँ टक्कै यो यहाँदेखि यो रेड कलरकोहरू सानो सानो यो जुन चाहिँ रुख माथितिरको कटेज छ नि त्यही हो मेरो काम गर्ने प्लेस। यहाँदेखि दामी देखिन्छ साथीहरू, कस्तो दामी, वाउ। यहाँदेखि चाहिँ क्या दामी हाम्रो इलाम देखिन्छ। हाम्रो इलाम त्यसैमा सुन्दर सुन्दर नगरी इलाम, यसैमा अझ प्राकृतिकले भरिपूर्ण हाम्रो इलाम एकदमै सुन्दर छ। कतिपय साथीहरू आउनु भएको छ छैन, कतिपय त इलामकै हुनुहुन्छ, मलाई चिन्नुहुने मेरो शुभचिन्तकहरू। अनि जति पनि अहिलेसम्म हजुरहरू इलाम आउनु भएको छैन, आउनुहोस् ल, म घुमाउने काम मेरो जिम्मा भयो। इलाम बजार, इलामको विभिन्न प्लेसहरू घुमाउने मेरो जिम्मा भयो है। हजुरहरू अहिलेसम्म नि इलाम घुम्न आउनु भएको छैन भने आउनुहोस् है। हाम्रो सुन्दर नगर इलाम चाहिँ एकदमै सुन्दरै छ है। म पनि साथी के कुरा गर्नुहुन्छ, यस्तो सुन्दर नगर इलामको मान्छे पो त हौ। सो त्यही हो, म जाँदैछु। गर्मी भयो, यस्तो बाटो जानुपर्छ साथी हो, यस्तो त गाह्रै गाह्रै छ यतातिर त। साथी हो बाई बाई। यति भिडियो बनाएर थोरै सानो क्लिप्स भिडियो बनाएको ल, किनकि म यहाँ हिँड्नै गाह्रो भयो। हेर्नु न यति धेरै यसरी भारी बोकेर जाँदैछु म, मेरो सपिङ गरेको सामान बोक्नु पऱ्यो नि त होइन। So bye bye.